मसीह तपाईहरुलाई स्वागत छ यो आजको रूपेश थापाको डिभोसनमा। आशा गर्दछौँ तपाईहरु सबैजना सन्चो कुशल हुनुहुन्छ भनेर प्रभुको अनुग्रहमा। अनि आज म यो बोल्न गइरहेको सब्जेक्ट चाहिँ रहेको छ दबावको समयमा शान्ति भनेर, Peace in times of pressure भनेर यो सब्जेक्टमा म बोल्न गइरहेको छु। हामी देख्दछौँ अहिलेको यो संसारमा, यो समयहरूमा हामी धेरै प्रकारको दबाव र धेरै प्रकारको एउटा दबावमा हामी बसेको छौँ, परेको छौँ। हामीलाई थुप्रो कुरोको अशान्ति छ। हामीलाई आफ्नो काम कुरोको ठाउँदेखि लिएर देश विदेशमा भइरहेको घटना, प्राकृतिक प्रकोपहरूदेखि लिएर अहिलेको जो सिचुएसन छ संसारको, जुन समयहरू छ, यो समयमा अनि हामीलाई हेर्दा सोच विचार गर्दाखेरि कतिपल्ट धेरै मन विचलित भएर आउँदछ। अनि हाम्रो मनहरू चाहिँ कतिपल्ट हामी हताश हुन्छौँ, निराश हुन्छौँ र एक प्रकारको जो अशान्ति र एउटा पीडामा या एउटा यस्तो प्रकारको प्रेसर, यो दबावमा हामी जिरहेको जस्तै हामी समयहरूको हामीले अनुभव गरिरहेको छौँ। तर म आशा गर्दछु कि आजको यो वचन, आजको यो डिभोसनद्वारा जुन मैले पाएको प्रकाशद्वारा जुन शान्ति ममा एक प्रकारको जुन शान्ति परमेश्वरले मलाई दिनुभएको छ अनि हौसलाको कुरो मलाई परमेश्वरले दिनुभएको छ, यो कुरोले चाहिँ तपाईहरुसँग पनि एउटा आशिष पुग्नेछ भन्ने म विश्वास गर्दछु। अनि म आजको वचन यो डिभोसनलाई यशायाह 9:6बाट सुरु गर्न चाहन्छु। अनि मैले यस प्रकारले यस वचनलाई स्क्रिनमा ल्याएको छु। यहाँ यशायाह 9:6 भन्दछ, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइने छन्। सो यो यशायाह अगमवक्ताले गरेको भविष्यवाणी अर्थात् प्रभु यीशुको बारेमा भविष्यवाणी गरेको कुरो। अनि यशायाहको छोटो इतिहासलाई म दोहोऱ्याउने छु, हेर्नेछु, जो चाहिँ यशायाहको इतिहास, हिस्टोरी अफ आइजायाको हामी अलिकति हेऱ्यौँ भने यहाँ यो यशायाह 700 शताब्दीको अन्तमा यरूशलेममा बाँचेका महान अगमवक्ता थिए भनेर हामी यो बाइबलको शब्द सूचीमा हामी पढ्न सक्छौँ। अनि यशायाहले 40 वर्षसम्म अगमवाणी गरेको बताउँदछ। तीमध्ये चाहिँ प्रभु यीशुको पनि अगमवाणी गरेको हामी पढ्छौँ। अर्थात् प्रभु यीशु आउनुहुने संसारमा, यस संसारमा आउनुहुनेको यशायाहले भविष्यवाणी गरेको कुरो हामी पाउँदछौँ। यो यशायाहको पुस्तकबाट हामी हेर्न सक्छौँ। अनि जस्तै यहाँ जन्मिनु हुनेको अगमवाणी गरेको कुराहरू हामीले कहाँ पाउँछौँ भने यशायाह 7:14 लेखेको छ, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ भनेर हामी पढ्छौँ। यो यशायाहले गरेको भविष्यवक्ता यस भविष्यवाणी हो। अनि यही कुरोलाई हामी मत्ती 1:23 पनि हामी पाउँछौँ।
अनि यशैयाको पुस्तकमा प्रभु येशूको अगमवाणी गरेका पदहरू अरू पनि हामी हेऱ्यौँ भने, जस्तै अहिले मैले 9:6 पढेँ, त्यहाँ 7मा पनि मोर फर्दर अलिकति अगाडि कुराहरू लेखेको छ, 11:1मा लेखेको छ, 32:1देखि 5सम्म त्यहाँ प्रभु येशूको जन्मिनु भएको, प्रभु येशूको बारेमा अगमवाणी गरेको कुराहरू हामी पाउँदछौँ। त्यसरी नै 53:1 र 2मा पनि हामी 53:1-2मा पनि हामी हेऱ्यौँ भने हामी पढ्दछौँ। अर्थात् यशैयाले प्रभु येशू ख्रीष्टको बारेमा भविष्यवाणी गरेको, अनि यो चाहिँ लगभग 700 वर्ष अगाडि, प्रभु येशू आउनुभन्दा 700 वर्ष अगाडि गरेको भविष्यवाणीहरू हुन्। अनि यसको साथसाथै प्रभु येशूले पनि यशैयाको पुस्तकबाट बोल्नु भएको हामी देख्दछौँ। अब जस्तै 61:1मा, यशैया 61:1मा हामीले हेऱ्यौँ भने गरेको अगमवाणी चाहिँ हामीले यो मत्ती 11:5, लुकाको 7:22मा पनि पढ्दछौँ। यो तपाईँहरूले आफ्नो बाइबलमा खोलेर हेर्नु सक्नुहुन्छ, पढ्नु सक्नुहुन्छ कि यशैयाले चाहिँ प्रभु येशू आउनुभन्दा लगभग 700 वर्ष अगाडि गरेको भविष्यवाणीको कुराहरू हुन्, हामी पढ्न सक्छौँ। यशैयाले प्रभु येशूको बारेमा अगमवाणी गरेका। अनि जस्तै अघि हामीले यो 9:6मा हामीले पढ्यौँ, 9:6मा हामीले पढ्दाखेरि त्यहाँ शासन, गभर्मेन्ट भन्ने कुरालाई हामीले पढेको छौँ। अनि उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ, काउन्सिलर हुनुहुन्छ भन्ने कुरालाई हामीले पढेको छौँ। अनि यसको डेफिनेसनमा यसलाई अलिकति व्याख्या गर्नुको लागि चाहिँ शासन भन्नाले हामी के बुझ्छौँ है, गभर्मेन्ट भन्नाले हामी के बुझ्छौँ, हामीलाई थाहा भएकै कुरो हो। तर एउटा यो जुन एउटा एक अवधि, एउटा समयमा चाहिँ एउटा राजा या प्रधानमन्त्री एउटा देशको है अधिकारी हुन्छ, त्यस व्यक्तिलाई शासन गर्ने व्यक्ति भनिन्छ। यो एउटा बुझ्नुको लागि मैले सानो एक्सप्लेनेसन गरेको हो। जस्तै हामी युके देशमा छौँ अनि यहाँ गभर्मेन्टमा एउटा प्रधानमन्त्री छ, यहाँ राजाले शासन गरेको छ, प्रधानमन्त्रीको यो सरकारमा हामी बसेको छौँ। अनि त्यसरी नै विभिन्न देशहरूदेखि लिएर अरू धेरै देशहरूमा पनि हामी कसै न कसैको एउटा शासनको अधीनमा बसेको छौँ। अनि त्यसरी नै उहाँ चाहिँ एउटा सल्लाहकार, अर्थात् प्रभु येशू चाहिँ एउटा सल्लाहकार पनि हुनुहुन्छ भन्ने कुरा हामीले पढेको छौँ। अब सल्लाहकारको पनि हामीले व्याख्या गऱ्यौँ भने यो एउटा सल्लाहकारको व्यक्तिको एउटा कस्तो उसको एउटा सल्लाहकारले चाहिँ के गर्छ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। एउटा सल्लाहकार एक व्यक्ति जसको काम चाहिँ आवश्यक व्यक्तिहरूलाई सल्लाह दिनु हो है, विशेष गरी उनीहरूको व्यक्तिगत समस्याहरूमा सल्लाह दिनु हो। उदाहरण एउटा प्रभु येशूले पनि भन्नुभएको कुरा हामीलाई के छ भने, उदाहरणको रूपमा एउटा गालामा कसैले थप्पड हान्यो भने तिमीहरूले अर्को पनि थपिदेऊ भनेर परमेश्वरले हामीलाई एउटा सल्लाह दिनुभएको छ यो। अनि हामी आफै हो भने त मलाई यसले एउटा गालामा हिर्कायो, म यसलाई मुक्का मारेर घुसी हानेर म यसलाई ठहरै बनाउँछु भन्ने हाम्रो त्यो गर्नाले हामी मोर झगडाहरू उत्पन्न गराउँछौँ या डिफिकल्ट समयहरूको हामी सामना गर्न सक्छौँ। तर परमेश्वर प्रभु येशूको सल्लाह चाहिँ हामीलाई यस प्रकारको छ। उहाँ चाहिँ काउन्सिलर भएको कारणले गर्दा उहाँको सल्लाह चाहिँ यति नम्र सल्लाह छ कि तिमीलाई एउटा गालामा हिर्कायो भने अर्को गाला पनि थपिदेऊ भन्ने। यो एउटा उदाहरणको रूपमा मैले एउटा उहाँको सल्लाह चाहिँ यस्तो छ, यस्तो हो भनेर भनेको हो। अनि यस्तो थुप्रै सल्लाहहरू हामी बाइबलमा पाउँछौँ। सो त्यो कारणले गर्दाखेरि हामीले बाइबलमा मोर खोजेर हेर्न सक्छौँ।
अनि यसको साथसाथै हामीले पढ्यौँ शक्तिशाली परमेश्वर। उहाँ चाहिँ एउटा शक्तिशाली परमेश्वर, माइटी गड हुनुहुन्छ, अलमाइटी गड हुनुहुन्छ भन्ने कुरालाई हामी पढेको छौँ। अब शक्तिशालीको अर्थहरू पनि अरू हामीले विभिन्न प्रकारले हामीले हेऱ्यौँ भने यहाँ के लेखेको छ भने बलवान, शक्तिशाली है, बलवानको रूपमा पनि हामी हेर्न सक्छौँ। नायक है, नायक अब उहाँले सबै कुरो गर्नु सक्नुहुने। योद्धा पनि हामीहरूलाई यसलाई डिस्क्राइब गर्न सक्छौँ अनि योद्धा भनेर है। अनि हिब्रू भाषामा मैले त्यहाँ हेर्दै थिएँ, हिब्रू भाषामा लिएको एउटा वर्ड चाहिँ अलमाइटीको अर्थ चाहिँ के हो भनेर हामीले हेर्दाखेरि येशू एल गिबर, बलवानका परमेश्वर भनेको पाउँदो रहेछौँ। सो अलमाइटी गड चाहिँ यसको एउटा हिब्रू भाषाको अर्थमा हेऱ्यो भने चाहिँ येशू एल गिबर, बलवान परमेश्वर भनेको हामी पाउँदछौँ। अर्थात् शक्तिका परमेश्वर, परमेश्वर हाम्रो नायक र परमेश्वर हाम्रो योद्धा हुनुहुन्छ। यो कुराहरू याद राखौँ हामी कि उहाँ शक्तिशाली गभर्मेन्ट, शासनकर्ता र उहाँ चाहिँ हाम्रो इमानुएल हुनुहुन्छ। अनि अगाडि हामीले अझै पढ्यो भने यो 9:6 लेखेको एक एकवटा वर्षहरूलाई हामीले ध्यानसँगले हेऱ्यो भने यहाँ लेखेको अर्को कुरो हामी ठुलो कुरो पढ्न सक्छौँ। अनन्तका पिता, एभरलास्टिङ फादर, परात्मा सनातनका पिता, सबै सृष्टिको सृष्टिकर्ता, स्रोत, पालनकर्ता र सर्ववैभव हुनुहुन्छ। उहाँ न्यायी र पवित्र र दयालु, रिसाउनमा ढिलो र अटल प्रेम र विश्वासमा प्रशस्त हुनुहुन्छ। अनन्तको एउटा एभरलास्टिङ फादरको पनि हामीले एउटा डिस्क्राइब गरेर हेऱ्यौँ भने चाहिँ यो कुराहरू हामी पाउन सक्छौँ है। अनि परम आत्मा, सनातनका पिता, सधैँभरिको परमेश्वर अनि सबै सृष्टिको सृष्टिकर्ता र स्रोत, पालनकर्ता र सर्वभव हुनुहुन्छ। उहाँ न्यायी र पवित्र र दयालु, रिसाउनुमा ढिलो र अटल र प्रेम र विश्वासमा प्रशस्त हुनुहुन्छ भनेर हामीले यो कुराहरू पढ्न सकेको छौँ। अनि अझै अर्को ठुलो हामी कुरा के पढ्न सक्छौँ भने उहाँ शान्तिका राजकुमार, प्रिन्स अफ पिस पनि भन्नुभएको छ, हुनुहुन्छ भनेर। येशू ख्रिस्टको राजकुमार हुनुहुन्छ, येशू ख्रिस्ट राजकुमार हुनुहुन्छ, किनभने उहाँ मात्र हुनुहुन्छ जसले तपाईँ र परमेश्वर अनि अरूहरूको बिचमा साँचो शान्ति, पुनर्स्थापना, उद्धार र मेलमिलाप ल्याउन सक्नुहुन्छ। प्रभु येशू ख्रिस्ट मात्र एकमात्र परमेश्वर हुनुहुन्छ कि उहाँको थ्रु, उहाँद्वारा चाहिँ हामी परमेश्वर पितासँग हामी पुग्न सक्छौँ। अनि प्रभु येशू उहाँ आफैले भन्नुभयो, जुन शान्ति म तिमीहरूलाई यस संसारमा दिनेछु त्यो शान्ति चाहिँ संसारले दिए जस्तो होइन भनेर। अनि परमेश्वरले दिनुभएको शान्ति, अनि जुन शान्ति परमेश्वरले आज हामीलाई, मलाई दिनुभएको छ, त्यो साँच्चै नै संसारले दिए जस्तो होइन। किनभने मैले पनि आफ्नो जीवनमा, हामीले हाम्रो परिवारले आफ्नो जीवनमा धेरै यस्तो कुराहरू अनुभव गरेको छौँ, अशान्तिको कुराहरू। तर हामीलाई एउटा, हाम्रो परिवारलाई, मलाई एउटा विश्वास चाहिँ के छ भने जो एउटा मुटुको हृदयको त्यो एउटा कुनामा परमेश्वर हुनुहुन्छ भन्ने जुन मेरोमा एउटा त्यो आवाज या शान्ति, त्यो कुरोले चाहिँ मलाई शान्ति दिन्छ। अनि यो चाहिँ साँच्चै नै प्रभु येशू ख्रिस्टद्वारा मात्रै आउँछ। अगर हामीले परमेश्वरलाई, प्रभु येशू ख्रिस्टलाई चाहिँ चिनेको नभए त्यो शान्ति हामीमा आउने छैन। एउटा हौसला पाउँछौँ, एउटा उत्साहको कुरा पाउँछौँ, ठिकै छ जे भए पनि, तर के परमेश्वर त मसँग हुनुहुन्छ भन्ने त्यो एउटा शब्द, एउटा आवाज मेरो कानमा या हाम्रो कानमा गुन्जिन्छ भने चाहिँ त्यसले चाहिँ हामीलाई शान्ति दिन्छ।
अनि साँच्चै नै यो शान्ति चाहिँ हामीले कहीँबाट पनि हामी पाउँदैनौँ। यसकारण म त्यसरी नै हाम्रा निम्ति कष्ट भोग्नुभयो, उहाँको प्रेम हामीप्रति चाहिँ अब कस्तो प्रकारको छ। अब यशैया 63:8 र 9 हामीले हेऱ्यौँ भने यहाँ लेखेको छ, उहाँले भन्नुभयो, निश्चय नै मेरा प्रजा हुन्, ती छोराहरू जसले मलाई धोका दिने छैन, यसैले उहाँ तिनीहरूका मुक्तिदाता हुनुभयो। हेर्नुहोस्, अनि तिनीहरूका सारा दुःखमा उहाँ पनि दुखित हुनुभयो र उहाँको उपस्थितिका दूतले तिनीहरूलाई बचाए। उहाँको प्रेम र कृपामा उहाँले मोल तिरेर तिनीहरूलाई छुटकारा दिनुभयो। उहाँले तिनीहरूलाई उठाउनुभयो र प्राचीनका सबै दिनमा उहाँले तिनीहरूलाई बोक्नुभयो। हेर्नुहोस्, परमेश्वरले आज यो कुराहरूले अगर हामी याद गर्छौँ भने उहाँ भन्नाले प्रभु येशूले निश्चय नै यी मेरा प्रजा हुन् अनि त्यो छोराछोरीले चाहिँ मलाई धोका दिने छैन अनि उनीहरूको मुक्तिदाता चाहिँ उहाँ हुनुभयो भनेर भनेको कुराहरू हामी पढ्छौँ भने, अनि हाम्रो दुःखमा उहाँ हाँस्नु भएन, रमाउनु भएन, तर उहाँको कृपा र प्रेमले हामीलाई मोल तिरेर छुटकारा दिनुभएको कुराहरू छ। अनि यो प्राचीनकाल पहिल्यैदेखि नै उहाँले हामीलाई यो सबै कुरो, यो दुःखहरूबाट, यो दुःख, हाम्रो दुःख र तकलिफ कष्टहरू बोक्नु भएको कुरा छ। अनि यस कुरोमा हामी विश्वास गर्छौँ भने यो परमेश्वरले अघिबाट नै हामीलाई दिनुभएको, हाम्रो निम्ति गर्नुभएको दुःख कष्ट र भोगहरू उहाँले उठाइ लानु भएको कुराहरू छन्। अगर यो कुरालाई हामीले बुझ्छौँ भने चाहिँ हामी निश्चय नै हाम्रो यो परिस्थिति, यो अप्ठ्यारो समयहरूमा, अहिलेको यो दबावको समयहरूमा पनि हामी शान्ति प्राप्त गर्न सक्छौँ। त्यसरी नै हामी अर्को पद पढ्नेछौँ। पहिलो यूहन्ना 3:1 र 2 हामीले हेऱ्यौँ भने यहाँ लेखेको छ, हेर पिताले तिमीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलाएकाहरू हौ र साँच्चै हौ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेनन्। किनभने परमेश्वरलाई, प्रभु येशूलाई संसारले नचिनेको कारणले गर्दा आज उनीहरूले यो शान्ति पाएको छैन। अनि परमेश्वरको वचनले नै हामीलाई भन्दछ, परमेश्वर उहाँले हामीलाई यस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी चाहिँ एउटा उहाँको सन्तान कहलाएको छौँ, हामी भएको छौँ सन्तान, उत्तराधिकारी। हामी सन्तान भयो भने त परमेश्वरको जे हो त्यो मेरो पनि हो। अर्थात् अर्को शब्दमा भन्नु भने आज ममा, मेरोमा जे धन सम्पत्ति या जे पनि छ अलिकति, यो कुरा आज मेरो सन्तान, मेरो छोरा, हाम्रो छोराछोरीकोहरू पनि हो। यो उनीहरूको उत्तराधिकारी, उनीहरूले पाएको हक, किनभने ऊ हाम्रो सन्तान भएको कारणले गर्दा यो अटोमेटिकली आउने उत्तराधिकारी भाग सन्तानद्वारा पाएको कुराहरू हुन्। अनि यसरी नै परमेश्वरको वचनले नै हामीलाई भन्दछ कि हामी चाहिँ परमेश्वरका सन्तान भनी कहलाइसकेको छौँ, भइसकेको छौँ हो भने हाम्रो उत्तराधिकारी पनि जो परमेश्वरको जे हो त्यो हाम्रो पनि हो। अनि यो सबै कुरो परमेश्वरको जे हो त्यो हाम्रो हो भने हामी चिन्ता किन गर्ने? अनि त्यसरी नै 2 पदमा, प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी जान्दै उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले भन्नुभयो, हामी परमेश्वरको सन्तान हौ र हामी के हौला सो अहिलेसम्म प्रकट भएको त छैन, तर हामी जान्दछौँ उहाँ प्रकट हुनुहुँदा चाहिँ हामी जस्तै उहाँ जस्तै हामी पनि हुनेछौँ भनेर उहाँले भन्नुभएको छ। अनि यो वचनले हामीलाई यो सान्त्वना दिन्छ। यो वचनहरू अगर हामी याद गर्छौँ भने हामीले परिस्थिति र समयहरूलाई, अप्ठ्यारो समय र परिस्थितिहरूलाई हामी सजिलैसँग पार गर्न सक्छौँ। परमेश्वरले दिनुभएको शान्ति चाहिँ यो हो। परमेश्वरले चाहिँ यो शान्तिले आज हामीलाई भर्नुहुन्छ। उहाँ चाहनुहुन्छ हामीलाई परमेश्वरको वचन थाहा होस् अनि हामीलाई राखिदिनु भएको विधि विधानमा हामी हिँडौँ अनि उहाँको अनुग्रह कृपाहरू प्राप्त गरौँ भनेर। अगर हामी उहाँको क्राइटेरियाभित्र, उहाँको छत्र मिनीको भित्र हामी बस्छौँ भने परमेश्वरले हामीलाई अवश्य नै हरेक परिस्थिति र समय र कठिनाइहरूबाट हामीलाई अगाडि निकालेर लानुहुनेछ। यो परमेश्वरको वचन हो। हामी पनि कतिवटा यस्तै परिस्थितिहरूबाट भएर आयौँ, तर जुन दिन परमेश्वरको अनुग्रहद्वारा हामीले परमेश्वरमा भरोसा राख्यौँ, प्रार्थना गऱ्यौँ अनि परमेश्वरले भन्नुभएको वचनहरूमा हामी दृढ रह्यौँ, त्यति बेला त्यो समय र परिस्थितिहरूबाट हामी पार भएर त्यो समयहरू पार भएको हामीले अनुभव गरेको छौँ। सो यसकारण साँच्चै नै परमेश्वरले दिनुभएको शान्ति चाहिँ यो हो। अनि यहाँ लेखेको छु मैले, हामी परमेश्वरका सन्तान हौ। We are child of God. हामी साँच्चै नै परमेश्वरको सन्तान हौ। यो बाइबलले भनेको छ। सो अगर हामी उहाँका परमेश्वरको सन्तान हौ भने हामी चिन्ता गर्ने किन? है, जुन अहिले मैले यो यशैया 9:6 पढेको कुराहरूलाई मैले भने याद गरेँ, म फेरि पनि एकपल्ट याद दिलाउन चाहन्छु या स्मरण गर्न चाहन्छु, म पढ्न चाहन्छु कि यो शब्दहरूलाई हामीले राख्यौँ भने यहाँ लेखेको छ, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ। यो यशैयाले भविष्यवाणी गरेको कुरा। हाम्रा निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ है। अनि उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। अगर यति महान परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँले भन्नुभएको छ कि तिमीहरू चाहिँ यो हाम्रो परमेश्वरको सन्तान हौ भनेर भनिसक्नु भएको छ र बाइबलले पनि, मैले होइन, यहाँ बाइबलमा पनि हामीले पढ्यौँ, हेऱ्यौँ, तपाईँहरू पढ्न सक्नुहुन्छ, हामी पढ्न सक्छौँ भने हामी किन चिन्ता गर्ने? के यो कुराहरूले तपाईँ र मेरो बिचमा त्यो शान्ति ल्याउँदैन र? अहिलेको जुन समयमा, परिस्थितिहरूमा, अहिलेको जुन यो प्रेसरको समयमा हामी बसिरहेको छौँ, अगर साँचो रीतिले हामीले यो परमेश्वरले भन्नुभएको कुराहरू, उहाँको प्रतिज्ञाहरूलाई हामीले ध्यान दिएर हामीले हेऱ्यौँ भने अवश्य नै हाम्रो जीवनमा शान्ति आउनेछ। अवश्य नै हाम्रो जीवनमा शान्ति आउनेछ। हुनसक्छ हामीले चाहेको थुप्रो कुराहरू पाएको छैन होला। मैले यो चाहेको थिएँ, यो चाहेको छु, यो गर्नु छ, त्यो गर्नु छ, परमेश्वरले मलाई दिनुभएको छैन भनेर भन्छ होला। तर हामीले चाहेको थुप्रो कुरो नपाए तापनि तर हामीलाई चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरूले चाहिँ हामीलाई भर्नु भएको छ। हामीले बाइबलमा हेऱ्यौँ भने उहाँले धेरै प्रतिज्ञाहरू गर्नुभएको छ। प्रतिज्ञाहरूले हामीलाई भरिदिनु भएको छ। अनि ती प्रतिज्ञाहरू परमेश्वरले चाहनुहुन्छ कि हाम्रो निम्ति होस्, हामीमा आएको होस् भनेर। यसकारण परमेश्वरलाई म धन्यवाद दिन्छु कि यो एउटा समयहरूमा जुन शान्ति परमेश्वरले मलाई प्रकट गर्नुभयो, दिनुभएको छ, यो तपाईँहरूसम्म ल्याउने प्रयास गरेको छौँ। अनि आशा गर्दछौँ यसले तपाईँहरूमा एउटा आशिषको कुरो भएको छ, आशिष पुगेको छ भनेर। अनि यस तपाईँहरू पनि आशिष हुनुभएको छ भने प्लिज म तपाईँहरूलाई यो भन्न चाहन्छु कि मेरो डिभोसनको च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु सक्नुहुन्छ। यसद्वारा तपाईँको प्रार्थना र यो सपोर्टले म अझै आउँदो दिनहरूमा यसरी परमेश्वरले दिनुभएको प्रकाशको कुराहरू ल्याउने आशा गर्दछु। धेरै धेरै धन्यवाद। फेरि पनि आउँदो दिनहरूमा फेरि यसरी भेट्ने आशा राख्दै आजलाई म तपाईँहरूसँग बिदा हुन चाहन्छु र परमेश्वरले तपाईँहरूलाई आशिष दिएको होस्। जय मसीह।